यो अध्यापन अनुमति पत्र शनिबार हुन गइरहेको परीक्षाका लागि साथीहरूलाई म रिभिजन हैन। अब यो चाहिँ एकाइ 10 मा हाम्रो शिक्षण विधि र शैक्षणिक प्रक्रिया भन्ने टपिक छ, त्यहाँबाट हाम्रो चाहिँ 3 अथवा 4वटा प्रश्न आउँछ है। साथीहरूलाई कण्ठै छ यो कतिवटा प्रश्न आउँछ भने 3 दुना 6 अथवा 4वटा प्रश्न आयो भने 4 दुना 8 अङ्क यो तपाईहरुले चाहिँ शिक्षण विधि र शैक्षणिक प्रक्रिया भन्ने टपिकबाट प्राप्त गर्नुहुन्छ जिन्दगानीमा हैन। अब हामीलाई चाहिँ यो शिक्षण विधि, अब विधि भने त हाम्रो चाहिँ के हो त, तरिका हो हैन। विधि भनेको एउटा के हो, तरिका हो, एउटा बाटो हो, सिकाउने कसरी भनेर कुन प्रक्रियाबाट हामी सिकाउँछौँ, कुन तरिकाबाट सिकाउँछौँ, एउटा कला हो भनेर भन्छौँ। त्यसका सन्दर्भमा हाम्रो पाठमा के भनेको छ जिन्दगानीमा भने शिक्षण विधिका यहाँ विभिन्न प्रकारहरू छन्, शिक्षण विधिका विभिन्न प्रकारहरू छन्, त्यसैका बारेमा हामी चर्चा गर्छौँ। अब कहिलेकाहीँ हामीलाई के भन्छ भने शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन कुरालाई पहिलो प्रायोरिटी दिनपर्छ भन्छ। त्यसो भन्छ शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुरा के के छन्, छनौटका आधारहरू के के छन्, शिक्षण विधि छनौट गर्दा हामीले कस्तो शिक्षण विधि छनौट गर्नुपर्छ जिन्दगानीमा, यो कुरा साथीहरूले ख्याल गर्नुपर्छ है। त्यही भएर हामीले यहाँ के भन्ने गरेको छ भने शिक्षण विधि छनौट गर्दाखेरि चाहिँ सबी बाउ विष शिक्षक भन्छौँ हामीले, सबी बाउ विष शिक्षक थाहा छ नि साथीहरूलाई होइन, विष शिक्षक थाहा छ कि छैन? सबी बाउ विष शिक्षक। विशेष गरी साथीहरूले याद गर्नुपर्ने चाहिँ यो सक्षमता वा उद्देश्य, पाठको उद्देश्यलाई पहिलो प्रायोरिटी दिनुपर्छ शिक्षण विधि छनौट गर्दाखेरि है। सक्षमता वा उद्देश्य, त पोहोर साल सोधिसकेको क्वेसन हो हामीलाई, सक्षमता वा पाठको उद्देश्य पहिलो प्रायोरिटी चाहिँ हामीले शिक्षण विधि छनौट गर्दा त्यसले उद्देश्य के राखेको छ हैन, विषयवस्तुको प्रकृति कस्तो छ, बाल मनोविज्ञान कस्तो छ, उपलब्ध स्रोत सामग्रीहरू के के छन् हैन, विद्यालयको वातावरण कस्तो छ, समय र विद्यार्थी सङ्ख्या कति छन्, शिक्षकको आफ्नो चाहिँ पूर्व ज्ञान क्षमता कस्तो छ। यसरी हामीले चाहिँ शिक्षण विधि छनौट गर्दाखेरि यो कुरा यसलाई आधार मान्नुपर्छ। के भनेको सक्षमता वा पाठ उद्देश्य, यो चाहिँ फर्स्टमा प्रायोरिटी दिनुपर्ने विषय हो शिक्षण विधि छनौट गर्दा। अब विषयवस्तुको प्रकृति, कहिलेकाहीँ त्यो नआए बेला विषयवस्तुको प्रकृति स्वभाव हैन कस्तो छ, प्रकृति कस्तो छ, नेचर कस्तो छ, नेचर अफ कन्टेन्ट त्यो हेर्नुपर्छ। बाल मनोविज्ञानलाई पनि शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्छ हैन। त्यसै गरी उपलब्ध स्रोत सामग्री के के छन्, उपलब्ध स्रोत सामग्री हैन, उपलब्ध स्रोत सामग्री के के छन् जिन्दगानीमा, स्रोत सामग्री के के छन् त्यसलाई पनि विशेष ध्यान दिनुपर्छ। विद्यालयको वातावरण कस्तो छ हैन, विद्यालयको वातावरण कस्तो छ त्यसलाई पनि शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्छ, हो कि नै। अनि समय र विद्यार्थी सङ्ख्यालाई पनि विचार गर्नुपर्छ, विद्यार्थी सङ्ख्या कति छन् त्यसलाई पनि विचार गर्नुपर्छ। त्यसै गरी शिक्षकको ज्ञान, शिक्षकसँग क्षमतै छैन भने त विधि मात्रै भएर भएन, थाहा मात्रै भएर भएन हैन। त्यसैले शिक्षकको जिन्दगानीमा शिक्षकको पूर्व ज्ञान क्षमता हैन, सरी विद्यार्थीको त पूर्व ज्ञान हो, शिक्षकको चाहिँ क्षमता, सिप हैन, सिप, शिक्षकको चाहिँ तालिम, योग्यता, यस्ता कुराहरूले पनि शिक्षण विधि छनौटमा प्रभाव पार्छ। अब जस्तो कि प्रदर्शन विधि छनौट गर्नु परेको छ, शिक्षक एउटा चाहिँ प्रदर्शन गर्नका लागि चाहिँ ऊ चाहिँ गर्न सकेन, ऊ कलाकार हुन सक्दैन भनेर भन्छ हामीले। कहिलेकाहीँ कलाकार भएन भने शिक्षक कलाकार हो, तर शिक्षक कलाकार भएन भने त्यो प्रदर्शन विधि त्यति बेला काम छैन, होइन त। ल अब जिन्दगानीमा यो कुरा ख्याल गर्नु पर्यो। ल शिक्षण विधि छनौट गर्दाखेरि अब यहाँ हामीलाई विभिन्न शिक्षण विधिहरूका बारेमा चर्चा गर्नुपर्छ। हामी चाहिँ जस्तै शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, कुन चाहिँ बढी उपयोगी, कुन चाहिँ खर्चिलो, कुन चाहिँ खर्च धेरै नलाग्ने, कुन चाहिँ विद्यार्थी सङ्ख्या धेरै हुँदा काम लाग्ने, कुन चाहिँ विद्यार्थी सक्रिय हुने, यस्ता यस्ता विधिहरूका बारेमा हामी चर्चा गर्छौँ, हो कि होइन? गर्छौँ गर्दैन? ल लेख्नु त जिन्दगानीमा, ल लेख्नु त।
के छ? ठिक छ नि? ल अब यहाँ हेर्नुहोस् है त। अब शिक्षण विधिहरू, अब विशेष गरी अब कहिलेकाहीँ हामीलाई समालोचनात्मक चिन्तन विधि कुन चाहिँ हो भनेर सोध्छ, नवीनतम विधि कुन चाहिँ हो भनेर छ। त्यो बेला पोहोर साल सोधिसकेको छ, तलका मध्ये कुन चाहिँ नवीनतम विधि होइन भनेर राखेको छ, त्यसमा चाहिँ प्रोजेक्ट वर्कलाई राखेको छ होइन। ल शिक्षण विधिको सन्दर्भमा हामीले शिक्षक केन्द्रित शिक्षण विधि, शिक्षक केन्द्रित, यो एकाइ 10 को बारेमा भन्दैछु है आज मैले साथीहरूलाई। यो कुन पाठ हो भन्नुभएको छ साथीहरूले? यो पाठ एकाइ 10 को रिभिजन गरिरहेको छु साथीहरूलाई मैले है, यसको विषयवस्तु साथीहरूलाई भनेको। त्यसका सन्दर्भमा शिक्षण विधि शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित हैन, त्यसै गरी अन्तर्क्रियात्मक, यसको बारेमा हामीले ख्याल गर्नुपर्छ। अन्तर्क्रियात्मक, अब त्यो भित्र के के रहेका छन् आउ निर्माया व्याप्रदर्शन गरौँ। साथीहरूलाई कण्ठै छ। शिक्षक केन्द्रित विधि, आगमन निगमन, आगमन र निगमन विधि, आगमन र निगमन विधि हो। आउ निर्माया व्याख्यान विधि र प्रदर्शन विधि, व्याख्यान विधि र प्रदर्शन विधि, यो तीन गोटा विधि चाहिँ शिक्षक केन्द्रित विधिभित्र पर्दछ है त। यो तीनटा विधि चाहिँ शिक्षक केन्द्रित विधिभित्र पर्छ। अब विद्यार्थी केन्द्रित भनेको विद्यार्थी सक्रिय हुने विधि हो, क्लियर कट छ यसमा, केही कन्फ्युजन छैन हैन। विद्यार्थी केन्द्रित चाहिँ हामी के भन्छौँ? पर्ख पर्ख मायालु भन्छ हैन त, पर्ख पर्ख मायालु। जस्तै प्रयोगात्मक विधि, खोज विधि, खोज विधि हैन, पर्ख पर्ख समस्या पर्यो भन्छौँ, समस्या समाधान विधि, समस्या समाधान विधि हो। परिभ्रमण गरौँ, परियोजना विधि, प्रोजेक्ट वर्क, परियोजना विधि हो, परियोजना कार्य। त्यसै गरी पर्ख पर्ख समस्या पर्यो, परिभ्रमण गरेर हेरौँ, क्षेत्र भ्रमण, क्षेत्र भ्रमण, सर्वेक्षण, यस्ता यस्ता विधिहरू चाहिँ जिन्दगानीमा के हो त भन्दाखेरि यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो भन्छौँ। अन्तर्क्रियात्मक के के हो त भन्दा प्रश्न गर्दा छल गर्ने, प्रश्नोत्तर र छलफल हैन, प्रश्नोत्तर र छलफल विधि, यो कुराकानी हामी गर्छौँ जिन्दगानीमा, हो कि होइन? शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अनि यो अन्तर्क्रियात्मक के के हो त जिन्दगानीमा, त्यो कुरा बुझ्नु। कहिलेकाहीँ यसको कन्सेप्ट पनि जानुपर्छ। रुख जङ्गलको उदाहरण दिँदै रुखको बारेमा विद्यार्थीहरूलाई अध्ययन गराउने कुन विधि हो भनेको छ हामीलाई, हैन? ठोसबाट भावात्मकतिर, ठोसबाट भावात्मकतिर, हैन, मूर्तबाट अमूर्ततिर, अनि ज्ञातबाट अज्ञाततिर जाने विधि चाहिँ तलका मध्ये कुन चाहिँ हो, अज्ञातबाट ज्ञाततिर जाने विधि चाहिँ कुन चाहिँ हो भनेर हामीलाई सोधेको छ। उदाहरण दिएर अवलोकन गर्न लगाएर लास्टमा सूत्र सिद्धान्त प्रमाणित गर्ने नियम पत्ता लगाउने विधि कुन चाहिँ हो भनेर पनि हामीलाई सोधेको छ है। साथीहरू ख्याल गर्नुहोला। अनि विद्यार्थी सक्रिय हुने विधि तलका मध्ये कुन चाहिँ हो, हैन, अन्य विधिको परिपूरक भनेर कुन विधिलाई चिनिन्छ, यस्ता यस्ता कुराहरू हामीले शिक्षण विधिका सन्दर्भमा चर्चा गर्छौँ। यसमा तपाईँहरूलाई म थोरै थोरै कुराकानी गरौँ, थोरै थोरै, अब त्यो धेरै सबै त हामी 10 दिन लाग्छ यो सबै पढ्नलाई त, होइन? सबैको विषयवस्तु, सबैका फाइदा बेफाइदा, चरण, अब चाहिँ त्यसका परिचय, विशेषता, सबै त्यसमा ध्यान दिनुपर्ने कुरा, यी सबै कुराहरू पढ्न त हामीलाई 10 दिन, हामीले 10 दिनमा पनि भ्याउन्नौँ, होइन? त्यो धेरै विषयवस्तु छ, तैपनि मलाई छोटो छोटो कुराकानी गर्छु साथीहरू। ल, जस्तै सबभन्दा पहिला शिक्षक केन्द्रित विधिबाट कुराकानी गरौँ। शिक्षक केन्द्रितबाट गरौँ है त, शिक्षक केन्द्रित विधिबाट गरौँ। शिक्षक केन्द्रित विधिमा यो आगमन र निगमन विधिको कुराकानी गरौँ। सबभन्दा पहिला धेरै साथीहरूलाई गाह्रो लाग्ने पनि यही हो, होइन? धेरै साथीहरूलाई के गर्ने गाह्रो लाग्ने आगमन विधि र निगमन विधिको कन्सेप्ट धेरै साथीहरूले कन्फ्युजनमा पर्ने, होइन? निगमन विधि आउ निर्माया व्याप प्रदर्शन गरौँ, होइन? आउ निसु भन्छौँ हामीले के आउ निसु हामीले सम्झनाका लागि चाहिँ आउ निसु भनेर सम्झन्छौँ। आउ निसु है, आउ निसु भने अब त कहिलेकाहीँ आउ निसु होइन, अब निसु आउँदैन कहिलेकाहीँ, त कन्सेप्ट बुझेपछि त्यो तपाईँहरूले जाँचमा मिलाइहाल्नुहुन्छ। यो भन्न खोजेको चाहिँ के हो भने आगमन भन्ने बित्तिकै उदाहरण फर्स्ट भन्ने कुरा जान्नुपर्छ। उदाहरण फर्स्ट, उदाहरण पहिला भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। उदाहरण पहिला भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भने निगमन भनेको चाहिँ सूत्र पहिला भन्ने कुरा बुझ्नुपर्छ। सूत्र हैन, सूत्र सबैभन्दा पहिला सूत्र लेखाउने, नियम लेखाउने, परिभाषा लेखाउने, त्यो भनेको आउनिसु भनेको चाहिँ। तैपनि हामी जान्नु पर्यो नि त जिन्दगानीमा के हो त यो आगमन र निगमन भनेको। आगमन भनेको चाहिँ प्रशस्त उदाहरणहरू अवलोकन गराई है, प्रस्तुत गरी, उदाहरण प्रस्तुत गरी अन्तिममा हैन अवलोकन गर्न लगाई, अवलोकन गर्न लगाई, अवलोकन उदाहरणहरू अवलोकन गर्न लगाई अन्तिममा के पत्ता लगाउने, अन्तिममा सूत्र, नियम, परिभाषा, निष्कर्ष हैन, निष्कर्ष, यस्तो कुरा पत्ता लगाउने, नियम पत्ता लगाउने, सूत्र पत्ता लगाउने, परिभाषा पत्ता लगाउने, निष्कर्ष पत्ता लगाउने, यस्तो विधि चाहिँ जिन्दगानीमा के हो? आगमन विधि हो। पहिला उदाहरण सो गर्ने, लास्टमा निष्कर्ष निकाल्ने, लास्टमा परिभाषा पत्ता लगाउने, लास्टमा नियम पत्ता लगाउने, लास्टमा सूत्र पत्ता लगाउने, निकाल्ने, त्यहीँबाट सूत्र निकाल्ने। अब प्रशस्त उदाहरणहरू प्रस्तुत गरेर यो चाहिँ त्यो पनि शिक्षक केन्द्रितै हो, किनभने शिक्षकले चाहिँ उदाहरण दिने हो नि त हैन, विद्यार्थीहरू चाहिँ हेरेर बसिरहन्छन् नि त, तर त्यहाँ छलफल गर्न सकिन्छ, अन्तर्क्रिया गर्न सकिन्छ, अलिक बढी विद्यार्थी पनि इन्गेज चाहिँ हुन्छन्। त्यही भएर विद्यार्थी केन्द्रीय अलिकति फरक हेर्ने हो भने आगमन र निगमनमा चाहिँ त्यसरी हामी हेर्छौँ हैन, आउनिसु भन्छौँ। अब यसमा चाहिँ के गर्ने त भन्दा सुरुमै के गरिन्छ त जिन्दगानीमा, सुरुमै निगमनमा चाहिँ सूत्र दिइन्छ। सुरुमै सूत्र, परिभाषा, नियम हैन, नियम, कुनै कुराको सूत्रहरू हुन्छ, परिभाषाहरू हुन्छ, त्यसको फर्मुला भनेको हो हैन, नियम, यसको चाहिँ सिद्धान्त, अरू के के हुन्छ डट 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 लेखाएर हैन प्रस्तुत गरी के गर्ने, उदाहरण दिने, उदाहरणतर्फ जाने, उदाहरण वा अभ्यासतर्फ जाने, अभ्यासतर्फ जाने। यस्तो विधिलाई चाहिँ जिन्दगानीमा के भनिन्छ, निगमन भनेर भनिन्छ। यो चाहिँ निगमन हो। सुरुमै सूत्र दिने, ल भाइ बहिनीहरू आज हामी के पढ्दैछौँ, क्षेत्रफल पढ्दैछौँ। आयतको क्षेत्रफल ए बराबर एल इन्टु बी, ल लेख्नुहोस् भनेर बोर्डमा सुरुमै लेखाइदिने र गटङटङ त्यसको अभ्यास गर्न लगाउने, त्यसको चाहिँ उदाहरण दिन थाल्ने, त्यस्तो चाहिँ यो निगमन हो भनेर हामीले भन्छौँ। वास्तवमा आगमन र निगमन दुइटै चाहिन्छ हाम्रो चाहिँ विज्ञानमा पनि गणितमा पनि विशेष गरी। अब फेरि साइन्समा तपाईँ के अरे इङ्ग्लिसमा तपाईँले ग्रामर सिकाउनु पऱ्यो भने यो आगमन निगमन दुइटै चाहिन्छ। कहिलेकाहीँ स्ट्रक्चर लेखेर उदाहरण दिनुपर्ने हुन्छ, कहिलेकाहीँ उदाहरणहरूबाट लास्टमा चाहिँ त्यसको थ्योरी, त्यसको कन्सेप्ट, के अरे त्यसको चाहिँ एउटा रुल पत्ता लगाउनु पर्ने हुन्छ। त्यो दुइटै काम लाग्ने चिज हो। फेरि दुइटै, यो चाहिँ ठिक रहेछ, यो चाहिँ बेठिक रहेछ भन्ने होइन, दुइटैलाई मिलाएर लान सक्यो भने बेस्ट हुन्छ त्यो हो है। यसलाई त्यही भएर अलग अलग प्रस्तुत गर्ने होइन, पहिला आगमन, त्यसपछि फेरि त्यसलाई अगाडि बढाउनलाई निगमन पनि चाहिन्छ। दुईवटाको संयोजन चाहिँ बेस्ट हाम्रो चाहिँ विधि हो भनेर भन्छ। त्यही भएर सँगसँगै आउँछ यो आगमन र निगमन विधि है। अब जिन्दगानीमा कहिलेकाहीँ यो ठोस, के अरे अर्ध ठोस अनि अमूर्त मूर्त भन्छ, त्यसमा चाहिँ साथीहरूले कुरो बुझ्नुपर्छ। अब यहाँ चाहिँ हो कि होइन भन्नु त, यहाँ चाहिँ यो चाहिँ केबाट त, पहिला उदाहरणबाट सूत्रतिर भनेपछि यो चाहिँ केबाट कतातिर जाने भयो, विशिष्ट उदाहरणबाट सामान्य सूत्रतिर भनेर भन्छ हामीले। यसमा चाहिँ ठोसबाट भावात्मकतिर, यो चाहिँ त्यतातिर जान्छ है। उदाहरण, पहिला उदाहरण दिएको छ, ठोस उदाहरण, अनि त्यसपछि भावात्मकतिर जान्छ। अब मूर्तबाट कतातिर जान्छ? अमूर्ततिर, ठोसबाट भावात्मकतिर। लास्टमा त सूत्र, निष्कर्ष, परिभाषा भन्ने कुरा अमूर्त हुन्छ, थ्योरी, तर मूर्त चाहिँ उदाहरण हुन्छ। यो कलम हो हैन, कलम भनेर उदाहरण दिनु पर्यो नि। त्यो मूर्त भनेको चाहिँ के हो? छाम्न छुन सक्नेलाई मूर्त भन्छ हामीले। अमूर्त भनेको कल्पना मात्रै गर्न सकिने, त्यही भएर यो कल्पनातिर, भावात्मकतिर भनेर भनिन्छ। अब पहिला विद्यार्थीलाई अब हाम्रो आयोगले परार साल एउटा क्वेसन सोधिसकेको छ कि यो ज्ञात र अज्ञातमा चाहिँ यसलाई के भित्र राखेको छ भने पहिला थाहा नभएको विद्यार्थीलाई पहिला थाहा छैन, परिभाषा, निष्कर्ष, सूत्र थाहा छैन, के गर्न लाए हो भन्ने कुरा थाहा छैन, त्यही भएर अज्ञातबाट ज्ञाततिर भनेर हाम्रो आयोगले क्वेसनै सोधिसकेको छ। हुनुपर्ने चाहिँ थाहा भएकोतिर, पहिला थाहा भएको कन्सेप्टबाट अनि थाहा नभएको कुरा पत्ता लगाउने भन्ने कुरा हुन्छ। तर हाम्रो आयोगले के गरिसकेको छ भने यो चाहिँ पहिला विषयवस्तु के पढाउन लाए, के निष्कर्ष हो, के परिभाषा हो भन्ने कुरा, के सूत्र हो भन्ने कुरा थाहा नहुने भएकाले यसलाई के भनेको छ भने अज्ञातबाट ज्ञाततिर भनेर लेखिसकेको छ है। त्यो कुरा पनि साथीहरूले ख्याल गर्नुहोला। यतातिर जान्छ। विशिष्ट उदाहरणबाट कतातिर? सामान्यीकरणतर्फ, सामान्यीकरण, सूत्र, नियम हैन, सामान्य, यसरी हामीले भन्छौँ भने यसको ठ्याक्कै उल्टो यो चाहिँ के त भन्दा सुरुमै सूत्र, सूत्रबाट उदाहरणतिर, सूत्रबाट उदाहरणतिर यसरी जान्छ हैन। अब अमूर्तबाट कतातिर? मूर्ततिर, सामान्यबाट विशिष्ट उदाहरणतर्फ हैन, अथवा विशिष्ट उदाहरण भनेर भन्छौँ। यसरी चाहिँ हामीले लेख्छौँ। अनि यसलाई चाहिँ के भन्छौँ भने सूत्र पहिल्यै थाहा छ, त्यही भएर ज्ञातबाट अज्ञाततिर भनेर हाम्रो आयोगले क्वेसन सोधिसकेको छ है। सोधिसकेको छ नि साथीहरू जिन्दगानीमा। ल भन्नु त के छ? ल यो चाहिँ मैले आगमन र निगमन विधिको भनेको साथीहरू। अब त्यसै गरी यहाँनिर व्याख्यान र यो शिक्षक केन्द्रित विधिमै साथीहरूलाई व्याख्यान विधि र प्रदर्शन विधिमा धेरै साथीहरू झुकिरहनुहुन्छ। यो व्याख्यान विधि र प्रदर्शनमा झुकिनु पर्ने जरुरी छैन। व्याख्यान विधि र प्रदर्शन विधि देख्दा उस्तै देखिन्छ, तर अलिकति कुरा फरक छ। व्याख्यान भनेको चाहिँ के हो भने उदाहरण दिएर अथवा भनौँ एउटा भाषण गर्ने हैन, विषयवस्तुको व्याख्या गर्ने, भाषण गर्ने हो, व्याख्या गर्ने यस्तो विधि हो। उदाहरणसहित व्याख्या गर्ने भन्छौँ हामीले हैन। उदाहरणसहित बयान गर्ने, उदाहरणसहित बयान गर्ने काम चाहिँ के हो? व्याख्यान विधि हो। तर यसमा चाहिँ के हुन्छ भने नि, यसमा चाहिँ कुनै चित्र, कुनै सामग्री प्रस्तुत गरेर, कुनै वस्तु, सामग्री हैन सो गर्दै देखाउँदै हैन, चित्र हुनसक्छ, ग्राफ हुनसक्छ, विभिन्न स्लाइडहरू हुन सक्छन् हैन, dot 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 देखाउँदै देखाउँदै व्याख्या गर्ने हो के, व्याख्या गर्ने है। यस्तो विधि चाहिँ के हो? प्रदर्शन विधि हो। अब यहाँ के हुन्छ? सिधा भाषण गर्ने, सिधा व्याख्या गर्ने, सिधा उदाहरणसहित बयान गर्ने हुन्छ। तर यहाँ चाहिँ के हुन्छ त भन्दा कुनै वस्तु देखाउनुहुन्छ, कुनै सामग्री देखाउनुहुन्छ, कुनै चित्र देखाउनुहुन्छ, कुनै ग्राफ देखाउनुहुन्छ। अब कहिलेकाहीँ तपाईँले गरेर एक्टिभिटी, क्रियाकलाप गरेर पनि देखाउन सक्नुहुन्छ नि त हैन। के गरेर देखाउनुहुन्छ? क्रियाकलाप गरेर पनि देखाउनुहुन्छ। त्यसैले क्रियाकलाप गरेर त्यो सामग्री मात्रै देखाउने होइन कि क्रियाकलाप गरेर चाहिँ पनि देखाउन सकिन्छ। क्रियाकलाप गरेर हैन। कुनै जस्तै चाहिँ प्लेनमा चढ्दाखेरि त्यहाँनिर सिट बेल्ट बाँध्ने कसरी हो भनेर देखाउँछ नि, सो गर्छ नि, त्यो पनि एउटा प्रदर्शन हो नि, हैन। कुनै काम गरेर देखाउने, नबोलिकन देखाउनु पनि सकिन्छ नि कहिलेकाहीँ, हैन। त्यसैले त्यो चाहिँ देखाउँदै व्याख्या गर्ने वा क्रियाकलाप गरेर देखाउने, यस्तो चाहिँ के हो, हाम्रो प्रदर्शन विधि हो। यो दुईटामा फरक है साथीहरू, यसमा धेरै साथीहरू झुकिरहनु भएको छ है। यो तपाईहरुलाई थाहा भएकै कुरा हो, प्रदर्शन र व्याख्यान धेरै गाह्रो विषयवस्तु होइन। अनि यहाँनिर शिक्षक केन्द्रित विधिहरूमा चाहिँ साथीहरू यो के अरे विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित त आउ निर्माय व्या प्रदर्शन गरौँ सकिहाल्यो, हैन। यो विद्यार्थी केन्द्रित विधि के के छन् जिन्दगानीमा त्यसबारेमा पनि हामीले थाहा पाउनुपर्छ। विद्यार्थी केन्द्रितमा के भन्छौँ हामीले, सर्टकटमा तपाईँहरूलाई थाहा नै छ, पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समातेर सँगै जाम्ला, हैन। ल, पर्ख पर्ख समस्या पर्यो परिभ्रमण गरेर के गरौँ, समाधान गरौँ, हैन। पर्ख पर्ख समस्या पर्यो भ्रमण गरेर समाधान गरौँ ल। जिन्दगानीमा यो हो नि त है, यो साथीहरूलाई थाहा छ। अब यो प्रयोगात्मक भनेको के हो, अब यहाँ एक एक लाइन लेखिदिन्छु म ल। प्रयोगात्मक भनेको साइन्स ल्याबमा भ्यागुता चिरे जस्तै हो, हो कि होइन? हो। सबैभन्दा खर्चिलो विधि यही हो, फेरि सबैभन्दा खर्चिलो है साथीहरू। प्रयोगशाला बनाउनमा सबैभन्दा खर्चिलो हुने भएकाले यसलाई सबैभन्दा खर्चिलो विधि भनेर भनिन्छ। सबैभन्दा खर्चिलो विधि यही हो। अरू विधि पनि खर्चिलो हुन्छ, तर सबैभन्दा खर्चिलो विधि यही हो, किनभने प्रयोगशालामा चाहिने सामग्री यी घरायसी सामग्रीले पनि चल्दैन। कतिपय माइक्रोस्कोप, टेलिस्कोप ल्याउनु पर्ने, विभिन्न एसिडहरू किन्नुपर्ने, कम्प्युटर चाहिने, हैन, विभिन्न स्रोत सामग्रीहरू आवश्यक पर्ने, उपकरणहरू आवश्यक पर्ने, केमिकलहरू आवश्यक पर्ने भएकाले यसलाई एकदमै खर्चिलो विधि भनेर हामीले भन्छौँ। जिन्दगानीमा समय धेरै लाग्ने विधि पनि यही हो प्रयोगात्मक गर्नमा। अब यो के गर्ने त भन्दा प्रयोगात्मक विधि भनेको चाहिँ विशेष गरी सिपमा जोड दिने विधि, ज्ञान सँगसँगै सिपमा जोड दिने विधि भनेर हामीले भन्छौँ। ज्ञान सँगसँगै सिपमा जोड दिने विधि हो है, सिपमा जोड भनेर भन्छौँ है। विशेष गरी सिप छ कि छैन भनेर जाँच्ने हो नि, हो कि होइन? त्यसैले सैद्धान्तिक कुरालाई चाहिँ कक्षा कोठामा सिकेको कुरालाई प्रयोगशालामा गएर परीक्षण गरेर हेर्ने। कक्षा कोठामा सिकेको हैन, जानेको, कक्षा कोठामा जानेको के हुन्छ, ज्ञानलाई कहाँ लगेर हेर्ने, प्रयोगशालामा। प्रयोगशालामा गएर के गर्ने, परीक्षण गर्ने। यस्तो काम हो, परीक्षण गर्ने, प्रयोग गर्ने, हैन। यस्तो विधिलाई हामी के भन्छौँ जिन्दगानीमा? प्रयोग गर्ने विधिलाई यो हामी प्रयोगात्मक विधि भनेर भन्छौँ। जानुभएको छ नि, साइन्स ल्याबमा जानुभएको छ, कम्प्युटरको प्रयोगात्मक गर्नुभएको छ, साथीहरूलाई यो कण्ठै छ। यो खोज विधि, अब यो खोज विधि र समस्या समाधान विधिमा धेरै साथीहरू झुकिनु हुँदो रहेछ। खोज भनेपछि चाहिँ काउ खोज सम्झिनुपर्छ, काउ खोज, कारण र उपाय पत्ता लगाउने। समस्या समाधानमा चाहिँ विद्यार्थी आफै संलग्न भएर समस्याको समाधान भन्ने आउनुपर्छ भने खोज भन्ने बित्तिकै कुनै पनि विषयवस्तुमा तथ्याङ्कमा आधारित भएर भिजिट गरेर हैन केही कुराको चाहिँ कारण, त्यसको कारण, समस्याको कारण र उपाय पत्ता लगाउने भन्ने कुरा आयो भने काउ खोज, काउ खोज भनेर सम्झिन्छ हामीले। कारण र उपाय, काउ भनेको चाहिँ कारण र उपाय भन्ने हुन्छ है। पर्ख पर्ख समस्या पर्यो परिभ्रमण गरेर हेरौँ। ल, खोज विधि, खोज विधिमा चाहिँ के हुन्छ भने काउ खोज हुन्छ साथीहरू। खोज विधिमा चाहिँ के हुन्छ भने यो खोज पनि फेरि निर्देशित खोज विधि, अनिर्देशित, स्व परिचालित खोज विधि, धेरै प्रकारका खोज विधि हुन्छन्। तैपनि काउ खोज विशेष ख्याल गर्नुपर्ने साथीहरूले काउ खोज। काउ खोज भनेको कुनै समस्याको, कुनै विषयवस्तुको, कुनै चाहिँ केही न केही टपिकको हुनसक्छ, कुनै शीर्षकको, त्यसमा चाहिँ के गर्ने, कारण र उपाय, कारण र उपाय खोज भनेर आयो भने त्यति बेला चाहिँ खोज विधि हुन्छ। कारण र उपाय खोज, ख्याल गर्नु होला। तर समस्या समाधानमा के हुन्छ भने जिन्दगानीमा यहाँ पनि समस्या हुन्छ, यहाँ पनि समस्या हुन्छ, तर यसले कारण र उपाय खोज्छ, तर उपाय खोजेर छोडिदिन्छ निष्कर्ष निकालिदिएर छोडिदिन्छ। तर यसले गर्छ समस्या आफैले समाधान नै गर्छ। यो घटना अध्ययन र वास्तवमा कार्यमूलक अनुसन्धान जस्तै खालको हो यो है। त्यसरी समस्या समाधानले चाहिँ के गर्छ, विद्यार्थी आफै संलग्न भएर समस्याको समाधान नै गर्छ। के गरेर? ए कारण उपाय सबै सबै खोजेपछि लास्टमा समाधान नै गर्ने, विद्यार्थी आफै संलग्न भएर भन्नु भन्छ त्यस्तो समस्या समाधानमा है साथीहरू। अब पर्ख पर्ख परिभ्रमण गरौँ समस्या समाधान हैन, पर्ख पर्ख समस्या पर्यो परिभ्रमण गरेर। यो धेरै साथीहरूले परियोजना भन्ने पनि कन्फ्युजन छ भन्नुभएको छ। परियोजना विधिका बारेमा पनि म भन्छु। परियोजना विधि भनेको चाहिँ वास्तवमा के हो भने के कुरा चाहिन्छ यसमा भने नि, प्रोजेक्ट वर्कमा के किलप्याट्रिकले प्रतिपादन गरेको यसका फाइदा बेफाइदा अनेक अनेक यसका चाहिँ चरणहरू कति छन् कति छन् होइन। जिस्ट कुरो के बुझ्नु पर्यो भने मैले जिस्ट कुरो मात्रै गरौँ। अब यहाँ हामीले छोटकरीमा यसको चाहिँ रिभिजन गरेको। परियोजना विधिमा साथीहरूले के कुरा बुझ्नु पर्यो भने निश्चित समय दिएर कुनै विषयवस्तु, कुनै समस्या, अब जे पनि दिन सकिन्छ नि, सङ्कलन गर्न, चार्ट बनाउन, चित्र बनाउन, रङ भर्न होइन, माटाका सामग्रीहरू, भाँडाहरू बनाउन, परियोजना कार्य भनेको जे पनि दिन मिल्छ। चित्र बनाउन दिन मिल्छ, चार्ट बनाउन दिन मिल्छ, सूची बनाउन मिल्छ, विवरण सङ्कलन गर्न मिल्छ, जे पनि प्रोजेक्ट वर्क हुन्छ। तर के हुनु पर्यो यसमा जिन्दगानीमा भने त्यो विषयसँग सम्बन्धित, समस्यासँग सम्बन्धित होइन, कामसँग सम्बन्धित चाहिँ के हुनु पर्यो, निश्चित अवधि दिनु पर्यो, यति समयका लागि भनेर त्यो साना साना समस्याहरू दिनु पर्यो, टुक्रा टुक्रा पारेर यति निश्चित समय दिएर। यो व्यक्तिगत पनि हुनसक्छ, सामूहिक पनि हुनसक्छ है। त्यसैले निश्चित समय प्रदान गरेर, निश्चित समय दिएर के गर्ने, कुनै काम गर्न दिने हैन, निश्चित समय दिएर वैयक्तिक वा सामूहिक रूपमा, वैयक्तिक वा सामूहिक रूपमा दिइने ससाना कार्य, ससाना कार्य, यसलाई चाहिँ हामी परियोजना कार्य, प्रोजेक्ट वर्क भनेर भन्छौँ। तपाईँले चित्र बनाउन हैन, सामग्रीहरू बनाउन, भाँडाकुँडाका सामग्रीहरू, माटाका सामग्रीहरू हैन, विभिन्न अब गाउँभरिका विषयवस्तुहरू सङ्कलन गर्न, तथ्याङ्कहरू सङ्कलन गर्न दिन सक्नुहुन्छ। हामीले दिन्छौँ पनि। तल्लै कक्षादेखि अहिले प्रोजेक्ट वर्क भन्ने प्रोजेक्ट बेस्ड लर्निङ छ हैन। पहिला पहिला हामी घरमा गरेर ल्याउन दिनौँ, गृह कार्य दिन्छौँ भने त्यसरी होइन, निश्चित समय दिएर विद्यार्थीहरूलाई वैयक्तिक वा सामूहिक रूपमा कुनै काम गर्न साना साना कार्य दिइन्छ, त्यसलाई हामी परियोजना कार्य भनेर भन्छौँ है। यो साथीहरूलाई कण्ठै छ नि त जिन्दगानीमा कि छैन? ल भन्नु त। ल प्रयोगात्मक, ओके ओके ओके। ल केही जिज्ञासा छ भने लेख्दै गर्नुहोस् है साथीहरू। ल प्रोजेक्ट वर्कको बारेमा भने अब के छ, परिभ्रमण भनेको छ। अर्को हामीले चाहिँ पोहोर साल परार साल एउटा क्वेसन सोधेको थियो क्षेत्र भ्रमणबाट साथीहरू। क्षेत्र भ्रमणबाट के क्वेसन सोधेको थियो भने हामीलाई लाइसेन्समा सोधेको क्वेसन हो, विद्यार्थीहरूलाई प्रत्यक्ष सम्बन्धित क्षेत्रको प्रत्यक्ष अवलोकन गराएर सिकाउने विधि कुन चाहिँ हो भनेर सोधेको थियो। त्यो क्षेत्र भ्रमण विधि हो। यो क्वेसन सोधिसकेको क्वेसन हो है। प्रत्यक्ष अवलोकन भ्रमण गराएर सिकाउने भन्छ है। सम्बन्धित क्षेत्रको चाहिँ प्रत्यक्ष भ्रमण गराई, प्रत्यक्ष अवलोकन भ्रमण गराई सिकाउने भन्छ। अवलोकन भ्रमण गराई सिकाउने। जस्तै भनौँ तपाईँले चाहिँ नगदे बालीको चाहिँ विधि बारेमा विद्यार्थीहरूलाई पढाउनु पर्यो भने कफी खेतीको क्षेत्रमा लानु पर्यो, अब उखु खेतीको क्षेत्रमा लानु पर्यो हैन, त्यस्तो क्षेत्रमा चिया बगानमा लानु पर्यो भनेपछि जस्तो इतिहास पढाउनु पर्यो भने गोर्खा दरबार लानु पर्यो होला, विभिन्न म्युजियमहरू लगेर देखाउने होला। भनेपछि त के हो त, पोखरा जाने, लुम्बिनी जाने, पाल्पा जाने, इलाम जाने, दार्जिलिङ जाने, कहाँ कहाँ जाने हो? सम्बन्धित क्षेत्रको प्रत्यक्ष अवलोकन गराई भ्रमण गराई सिकाउने भनेर भन्छौँ।
यो चाहिँ क्षेत्र भ्रमण विधि हो। यसको एउटा नराम्रो पक्ष भनेको दुर्घटना हुन सक्छ, मान्छेलाई यात्रा भ्रमण सबैलाई नफाप्न सक्छ हैन भनेर भनिन्छ। यसको नराम्रो पक्ष क्षेत्र भ्रमणको समय धेरै लाग्छ। एउटा चाहिँ कुनै एउटा ठाउँको चाहिँ भ्रमण गर्नु पर्यो भने 2-3 दिन लाग्छ हैन, जान आउन पैसा खर्च हुन्छ, वाक वाक लाग्छ बाटामा हैन, उल्टी हुन्छ, मान्छे बिरामी पर्छ, दुर्घटना हुन सक्छ, यस्ता कुराहरू यहाँ क्षेत्र भ्रमणमा आउँछ। त्यसै गरी सर्वेक्षण भन्ने पनि एउटा यहाँ विधि छ। सर्वेक्षण भन्नेमा चाहिँ विशेष गरी साथीहरूले के ख्याल गर्नुपर्छ भने सर्वे गर्ने, स्याम्पल सर्वे गर्ने, कुनै तथ्याङ्क चाहियो, जानकारी चाहियो भने सम्बन्धित क्षेत्रमा जाने हो। तर यसको उद्देश्य चाहिँ के हो भने नि, यो यस्तै उस्तै उस्तै छ, यो अप्सन परार साल यस्तै दुईवटा अप्सन सोधे दिएको थियो हामीलाई। यसको उद्देश्य चाहिँ भनेको तपाईँले यहाँनिर लगेर जस्तो कुनै ठाउँमा चाहिँ तपाईँ यहाँ क्षेत्र भ्रमणमा चाहिँ जानुहुन्छ, हेर्नुहुन्छ, ओहो भनेर भिजुअल थाहा हुन्छ। तर यसको उद्देश्य, सर्वेक्षणको उद्देश्य भनेको तपाईँको डाँडा काँडा हेर्ने, हरियाली हेर्ने, रमझम हेर्ने होइन। यसको उद्देश्य भनेको चाहिँ तपाईँले प्रश्नावली, फारम, अन्तर्वार्ता फारम लिएर जानुभएको हुन्छ, त्यहाँ डाटा कलेक्सन गर्नुहुन्छ। यसको उद्देश्य चाहिँ तथ्याङ्क सङ्कलन गर्ने हो कि। यसको उद्देश्य चाहिँ अन्तर्वार्ता लिने होइन, अन्तर्वार्ता लिने होइन, कुनै ठाउँमा गएर त्यहाँको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, प्रश्नोत्तर गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, प्रश्नोत्तर गर्ने, प्रश्नावली भराउने, प्रश्नावली यस्तो भराउने र त्यहाँबाट एउटा निष्कर्ष निकाल्ने। जस्तै भनौँ कुनै गाउँमा मान्छेहरूले खानेपानीको स्रोत, त्यहाँ कुनै गाउँको खानेपानीको स्रोत के के रहेछ हैन, एकल परिवार र संयुक्त परिवारमा को मान्छे धेरै, कतिजना, कति प्रतिशत एकल परिवारमा खुसी रहेछन्, कति मान्छे संयुक्त परिवारमा खुसी रहेछन्, यस्ता कुराहरू। परिवार नियोजनका साधनहरू के प्रयोग गर्ने रहेछन्, यस्ता कुराहरू के विशेष गरी स्वास्थ्यका क्षेत्रमा यो सर्वेक्षण गर्ने गरिन्छ हामी हैन। सडकका क्षेत्रमा, यातायातका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा बढी हुन्छ यो सर्वेक्षण भन्ने है। यो चाहिँ अन्तर्वार्ता, तथ्याङ्क सङ्कलन गर्ने, प्रश्नावली भराउने र त्यहाँबाट निष्कर्ष निकाल्ने, त्यस्तो विधि चाहिँ सर्वेक्षण विधि हो। अब हेर्नुहोस्, अब मैले तपाईँहरूलाई पर्ख पर्ख यहाँनिर मैले साथीहरूलाई के बाँकी रह्यो, अब विद्यार्थी केन्द्रित विधिमा के बाँकी रह्यो, यहाँ लेखिदिएकै छ साथीहरूलाई। ए प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, परियोजना विधि, क्षेत्र भ्रमण विधि र सर्वेक्षण विधि, यतिका बारेमा भने साथीहरू जिन्दगानीमा। ल है, घर घर गई डाटा कलेक्सन गर्ने, कस्तो राम्रो मान्छे, ल तथ्याङ्क सङ्कलन गर्ने हो, ल है त। I'm strong, खोजी गर्न I'm strong भन्छ, खोज विधिका प्रतिपादक है साथीहरू जिन्दगानीमा। फिल्ड भिजिट अनि फरक छ नि, सर्वेक्षण गर्ने होइन, त्यो फरक फरक विषय हो। क्षेत्र भ्रमण, यहाँ क्षेत्र भ्रमण कहिलेकाहीँ यसलाई सामुदायिक भ्रमण पनि भन्छ है साथीहरू, समुदायको भ्रमण गराउने, जस्तै पानीमा पाइने जीवजन्तुहरू के के रहेछन् भनेर गयो भने सम्बन्धित खोलामा गएर त्यहाँ हेर्नु पर्यो होइन, यस्ता कुराहरू छन् है। सर्वे पनि भन्छ। अब जिन्दगानीमा यो अन्तर्क्रियात्मक विधिको चर्चा गरौँ। अन्तर्क्रियात्मक विधि, अन्तर्क्रियात्मकमा चाहिँ विशेष गरी छलफल, एउटा छलफल छ, एउटा प्रश्नोत्तर छ। अब प्रश्नोत्तरमा एप्पल टेक्निक लगाउने साथीहरूलाई कण्ठै छ। यो चाहिँ शिक्षक र विद्यार्थी के गर्ने, विद्यार्थी बीच प्रश्न र उत्तर हैन, एकले प्रश्न सोध्ने, अर्कोले उत्तर दिने, शिक्षकले क्वेसन सोध्ने, विद्यार्थीले उत्तर दिने, विद्यार्थीले क्वेसन सोध्ने, शिक्षकले उत्तर दिने, यस्तो हो प्रश्न र उत्तर, प्रश्न र उत्तर शिक्षक र विद्यार्थीबीच एकअर्कामा यसरी गर्ने। अब छलफलमा चाहिँ के भन्छ भने विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी के गर्ने, विचार आदान प्रदान गर्ने, विचार राख्न लगाउने, विचार विमर्श गर्ने, त्यही भने त छलफल है। त्यसैले समूहमा विभिन्न समूह बनाई, विशेष गरी समूहमा गरिन्छ यो छलफल हैन। विभिन्न समूह विभाजन गरी के गर्ने, विभाजन गरी विचारको आदान प्रदान, विचार उनीहरूको भावना के छ त भन्दा यो आदान प्रदान सञ्चार गर्ने कार्य छलफल र लास्टमा निष्कर्ष निकाल्ने, अन्तिममा निष्कर्ष निकाल्ने यो छलफल अनि प्रश्नोत्तर यस्तो आउँछ। अब विभिन्न विधिका प्रतिपादकहरू हामीलाई खासै सोधेको छैन, सोध्यो भने तपाईँहरूलाई कण्ठै छ। जस्तै रातमा प्रश्न नगर्ने सुकरातले प्रतिपादन गरेको हैन, रातमा प्रश्न नगर्ने सुकरातले प्रतिपादन गरेको प्रश्नोत्तर विधि। जस्तै चाहिँ जोडी मिलेर समस्या समाधान गर्ने समस्या समाधान विधिका प्रतिपादक जोन डिवे। आधुनिक अहिलेको हालको अवस्थामा समस्या समाधान भनेको जजहरूले गर्छन्, अदालतमा पुगेर हुन्छ। त्यसैले हामी चाहिँ के भन्छौँ त, यो आधुनिक समस्या समाधान विधिका चाहिँ प्रतिपादक भनेर चाहिँ जज भनेर भन्छौँ हैन, हो कि के अरे ल प्लेटोले छलफल गर्ने, ओके, प्लेटोले छलफल गर्ने, रातमा प्रश्न नगर्ने, हो कि यस्ता यस्ता कुराहरू चाहिँ हामी चर्चा। यो चाहिँ समस्या समाधान विधिको चाहिँ कहिलेकाहीँ चरणहरू पनि सोधिरहेको हुन्छ है। ल अब हामी यो शिक्षण विधिका बारेमा साथीहरूलाई यसका बारेमा कण्ठै छ, खासै गाह्रो छैन यो हैन। आगमन निगमन यो विशेष गरी साथीहरू झुकिने भनेको चाहिँ यहाँनिर हो। मैले तपाईँहरूलाई यो कुराकानी गरेँ जुन चाहिँ आगमन र निगमन विधिमा नझुक्किनु होला भनेर भने है। आगमन र निगमन, व्याख्यान र प्रदर्शन, अस्ति परार साल सोधेको क्वेसन छ क्या, त्यो ठ्याक्कै त्यहीँ क्वेसन सोधेको छ। विभिन्न चित्र प्रस्तुत गरेर, चार्ट प्रस्तुत गरेर उदाहरणसहित व्याख्या गर्ने कुन विधि हो भने चाहिँ व्याख्या गर्ने भने चाहिँ ड्याङ्का ड्याङ व्याख्यान विधि हालिदिनु भयो साथीहरूले, त्यो बिगार्नु भएन है। परिले किल, ओके, किलपट्रिक, जज पोल्लियाको कुरा होइन, जज पोल्लियाको कुरा गर्नुभयो साथीहरूले, यो त कण्ठै छ। जज पोल्लियाले चाहिँ अहिले चाहिँ समस्या समाधान विधिका चारवटा चरण छन्, understanding the problem, planning, implementation र त्यसको के रिफ्लेक्सन, अथवा भनौँ उत्तरलाई जाँच्ने भनौँ भन्छौँ, अथवा भनौँ त्यसलाई के गर्ने, परिणामलाई जाँच्ने हैन, चेक गर्ने भनेर भन्छौँ। यो साथीहरूलाई थाहा छँदैछ। ल यो शिक्षण विधिको बारेमा। अब यही टपिकमा यो शैक्षणिक योजनाको बारेमा पनि छ साथीहरू, शैक्षणिक योजनाको बारेमा पनि छ, शैक्षणिक योजनाको बारेमा पनि छ यहाँ। शैक्षणिक योजना, शैक्षणिक योजना बन्ने बित्तिकै साथीहरूले के बुझ्नुपर्छ भने शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित योजना भन्नुपर्छ है। शैक्षिक होइन कि शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित योजना, शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित योजना चाहिँ, सम्बन्धित योजना चाहिँ के हो, शैक्षणिक योजना हो हैन, पूर्व निर्धारित योजना हो भन्नुहुन्छ शिक्षण सिकाइ क्रियाकलाप। विशेष गरी यहाँ विद्यालयमा निर्माण हुने शैक्षणिक योजना चाहिँ के के छन् त्यसका बारेमा हामी हेरौँ। विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनाहरू के के छन् त्यसबारेमा चर्चा गर्नुपर्छ हामीले। शैक्षणिक योजनाहरू के के छन्, विद्यालयमा निर्माण गर्ने शैक्षणिक योजनाहरू के के छन्, विशेष गरी दुईटा तरिकाबाट हामी हेर्छौँ। एउटा शिक्षकले बनाउने योजना सबै प्रहले प्रमाणित गर्ने हो। शिक्षकले बनाउने योजनाहरू के के हुन् र अर्को चाहिँ प्रहले प्रधानाध्यापकले बनाउने के के हुन्। यसरी दुईटा तरिकाबाट हामीले हेर्नुपर्छ। प्रधानाध्यापकले बनाउने के के हो, दुईटा तरिकाबाट हामीले हेर्नुपर्छ। थाहा छैन साथीहरू, एउटा शिक्षकले बनाउने, एउटा प्रधानाध्यापकले बनाउने योजनाहरूलाई यसरी हामीले हेर्नुपर्छ जिन्दगानीमा। कण्ठै कण्ठ छ होइन त? ल कतै कतै शिक्षक केन्द्रित किन भनेको भने त्यो हुन त दुईटै शिक्षक केन्द्रितै हो, आगमन पनि निगमन पनि, तर विशेष गरी शिक्षकले फोकस, शिक्षक बढी अलिकति सक्रिय हुने र विद्यार्थी अलि बढी सक्रिय हुने भनेर आगमन विधिलाई अलि विद्यार्थी केन्द्रित पनि भनेको, तर दुईटै शिक्षक केन्द्रितै हो यो विधि है, विशेषतः हेर्ने भने। अब शिक्षकले बनाउने योजना कुन कुन हुन् त जिन्दगानीमा भन्दा यो वार्षिक पाठ योजना हेर्नुहोस् है साथीहरू, वार्षिक पाठ योजना, यसको सर्टकटमा म भन्छु साथीहरूलाई, वार्षिक पाठ योजना शिक्षकले बनाउने योजना हो हैन। एकाइ योजना, अब फेरि साथीहरूले यहाँ अलमल गरिहाल्नुहुन्छ, एकाइ योजना पाविकेले नि बनाउँछ हैन र? यस, ठिक छ, यो लेखिहाल्नुहोस्। एकाइ योजना राष्ट्रिय स्तरमा नमुनाका रूपमा पाठ्यक्रम विकास केन्द्रले पनि बनाउने, राष्ट्रिय स्तरमा नमुनाका रूपमा, त्यही भएर समय उल्लेख नहुने, मिति उल्लेख नहुने योजना भनेर भनिन्छ यसलाई। राष्ट्रिय स्तरमा नमुनाका रूपमा कसले पनि बनाउने? पाठ्यक्रम विकास केन्द्रले समेत बनाउने, पाठ्यक्रम विकास केन्द्रले समेत बनाउने, केन्द्रले समेत बनाउने है। यो कुरा पनि ख्याल गर्नुहोला। विद्यालय स्तरमा शिक्षकले बनाउने, राष्ट्रिय स्तरमा पाठ्यक्रम विकास केन्द्रले बनाउने, सिडिसीले बनाउने। त्यसै गरी दैनिक पाठ योजना, डेली लेसन प्लान, पोहोर साल हामीलाई एउटा क्वेसन सोधेको छ यहाँबाट, दैनिक पाठ योजनाको अङ्गहरू कुन चाहिँ हो, क्रम मिलाउनुहोस् भनेको छ, दैनिक पाठ योजना है। त्यसै गरी शिक्षण सुधार योजना, शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान, TIP, tip, शिक्षण सुधार योजना हो। यो चाहिँ के हो? शिक्षकले बनाउने योजना हो, शिक्षकले बनाउने योजना यो। अब प्रले बनाउने कुन चाहिँ हो जिन्दगानीमा? ख्याल गर्नु साथीहरू, प्रले बनाउने कुन चाहिँ हो? प्रले बनाउने, प्रधानाध्यापकले बनाउने भनेको यहाँ वार्षिक पाठ योजना छ। यो चाहिँ अब विद्यालयको के हुन्छ? वार्षिक कार्यतालिका, क्यालेन्डर बनाउने, वार्षिक कार्यतालिका बनाउने हैन, वार्षिक कार्यतालिका क्यालेन्डर बनाउने, क्यालेन्डर बनाउने यो। त्यसै गरी प्रले बनाउने भनेको साप्ताहिक वा दैनिक समय तालिका, साप्ताहिक वा दैनिक समय तालिका। अब हामीलाई क्वेसन पोहोर साल के क्वेसन सोधेको छ भने त्यो आएको मध्ये सबैभन्दा सानो योजना कुन चाहिँ हो? सूक्ष्म भनेर, सूक्ष्म योजना कुन चाहिँ हो भनेर सोधेको छ। सूक्ष्म भनेको सानो, थोरै समयका लागि हैन, थोरै समयका लागि धेरै क्षेत्र नसमेट्ने सानो सङ्कुचित योजना, त्यो चाहिँ दैनिक पाठ योजना हो। सबैभन्दा सूक्ष्म सानो योजना कुन चाहिँ हो भनेर सोधेको थियो, दैनिक पाठ योजना चाहिँ सबैभन्दा सूक्ष्म हो है। ल, यो चाहिँ विद्यालयमा निर्माण गर्ने शैक्षणिक योजनाहरू जिन्दगानीमा। अब यसको छोटो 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 परिचय गरौँ। पाता प्रले है साथीहरू, पाता प्र भनेर सम्झिन्छौँ होइन त हामी। पाता प्र भनेको चाहिँ पात्रो र तालिका, कार्यपात्रो, कार्यपात्रो होइन, कार्यपात्रो कार्यतालिका चाहिँ जिन्दगानीमा कसले बनाउने? प्रले बनाउने। जुन जुन योजनाहरू प्रले बनाउनुहुन्छ ती सबै योजनाहरू विद्यालय व्यवस्थापन समिति अध्यक्षले स्वीकृत गर्ने। जुन जुन योजनाहरू शिक्षकले बनाउनुहुन्छ शिक्षकले बनाएको योजनाहरू चाहिँ प्रले स्वीकृत गर्ने। शिक्षकले बनाउने प्रले स्वीकृत गर्ने, प्रले बनाउने विद्यालय व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्ने। पोहोर साल एउटा क्वेसन सोधेको छ, शिक्षण सुधार योजना कसले बनाउने हो भनेर सोधेको छ। सजिलो छ, शिक्षण सुधार योजना टिप भन्छौँ हामीले, टिचिङ इम्प्रुभमेन्ट प्लान। यस्तो कस्तो हुन्छ टिप भनेको होइन, टिप, टिचिङ इम्प्रुभमेन्ट प्लान। कुनै विद्यार्थीहरूको सिकाइ उपलब्धि आयो, त्यो सिकाइ उपलब्धिलाई कसरी अब राम्रो बनाउने होइन, कसरी सुधार गर्ने, शिक्षण सिकाइमा शैक्षिक सामग्रीको प्रयोग गर्ने वा शिक्षण व्यवहार परिवर्तन गर्ने, त्यो निश्चित समय राखेर 3 महिनाको 6 महिनाको अवधि राखेर चाहिँ 1 महिनाको पनि राख्न सकिन्छ। जस्तो परीक्षा आउन लाग्यो, परीक्षामा नतिजा सुधार गर्नुपर्ने भयो विद्यार्थीको, आफ्नो शिक्षण शैलीमा सुधार गर्ने हो नि शिक्षकले, होइन त। विद्यार्थी त नजान्ने भएर त हाम्रो कक्षा कोठामा आएका, उनीहरूलाई त हामीले निर्देशन के अरे सहजीकरण गर्नुपर्छ, वातावरण क्रिएट गर्नुपर्छ, हामीले शैक्षिक सामग्रीसहित शिक्षण गर्नुपर्छ, हाम्रो विधिमा परिवर्तन गर्नुपर्छ, होइन त, हाम्रो शैली सुधार गर्नुपर्ने हो। त्यो शिक्षण सुधार योजना, त्यही भएर सिकाउने तरिका सुधार गर्ने योजना, आफ्नो स्ट्र्याटेजी परिवर्तन गर्ने योजना। मैले विद्यार्थीहरूको सिकाइ उपलब्धि 50बाट 60 लानुपर्ने छ भने मैले के के गर्ने त, मैले आफूले गर्नुपर्ने काम लेख्ने हो, विद्यार्थीलाई के के लाउँछु र म आफू के गर्छु, हो त्यस्तो योजना हो शिक्षण सुधार योजना भनेको। जस्तो शैक्षिक सामग्रीसहित पढाएको छैन भने म शैक्षिक सामग्रीसहित शिक्षण गर्छु। अब बिहान बेलुका अतिरिक्त समय दिन्न मैले भने अतिरिक्त समय दिन्छु भनेर मैले आफ्नो योजना बनाउँछु। त्यसलाई शिक्षण सुधार योजना भन्छ। एउटा हालको अवस्था र अबको अपेक्षा दुईटा कहाँ राखिन्छ र अब मैले त्यो अपेक्षा अनुसार त्यो अपेक्षित नतिजा ल्याउनलाई के गर्नुपर्छ भनेर गर्नुपर्ने कार्य पनि राखिन्छ त्यहाँ। ल अब जिन्दगानीमा साथीहरू यो सबैका बारेमा छोटो छोटो लेखौँ। अब वार्षिक पाठ योजना भनेको के हो? एक लाइनमा लेख्दाखेरि के हुन्छ? वार्षिक पाठ योजना भनेको के हो? आफूले अध्यापन गर्ने कक्षाको विषयको वर्षभरिको कुन महिना कुन गते कुन पाठ पढाउने भनेर बनाएको योजना हो है। एक शैक्षिक सत्रभरि चाहिँ कुन महिना र गते कुन पाठ पढाउने, कुन पाठ अध्यापन गर्ने हैन, अनि कुन विधि र सामग्री प्रयोग गर्ने हैन, कुन सामग्री के कस्ता सामग्री प्रयोग गर्ने, अनि के के क्रियाकलाप गर्ने, क्रियाकलाप के के गर्ने हैन, के के गर्ने, मूल्याङ्कन कसरी गर्ने भनेर बनाएको योजना हो। छोटकरी रूप हो के, वर्षभरिको बनाएको, मूल्याङ्कन कसरी हैन भनेर बनाएको योजना। यो चाहिँ सुरुमै बनाउनु पर्छ। र यसले वार्षिक पाठ योजनाले चाहिँ के गर्छ भने एकाइ योजना र दैनिक पाठ योजना बनाउन सहयोग गर्छ। एकाइ र पाठ योजना बनाउन सहयोग गर्छ। एकाइ र पाठ योजना बनाउन के गर्छ? मद्दत गर्छ, मद्दत गर्छ। यो योजना चाहिँ हेड सरले बनाएको योजना क्यालेन्डर हेरेर बनाउनुपर्छ। वार्षिक पाठ योजना बनाउँदा हेड सरले बनाएको क्यालेन्डर हेरेर हामीले बनाउनुपर्छ। यसरी हामीले भन्छौँ। यसले अब यो क्रम मिलाउनु पनि कहिलेकाहीँ सोध्न सक्छ। वार्षिक पाठ योजना, त्यसपछि एकाइ योजना, एकाइभन्दा तल दैनिक पाठ योजना, त्यो क्रम मिलाउन सोध्यो भने त्यसरी कुरा बुझ्नु पर्यो। के भन्नुहुन्छ जिन्दगानीमा? ल यो कुरा साथीहरूलाई कण्ठै ध्वस्तै व्यस्तै छ है। अब त्यसै गरी एकाइ योजना। अब एकाइ योजना भनेको चाहिँ एकाइका पाठहरूको विस्तृत योजना हो हैन। एकाइभित्र पनि पाठहरू हुन्छ, एकाइका पाठहरूको विस्तृत योजना, पाठहरूको के हो? विस्तृत योजना हो, विस्तृत योजना हो। एकाइका पाठहरूको विस्तृत योजना भन्छौँ। सबैभन्दा महत्त्वपूर्ण योजना भन्यो भने दैनिक पाठ योजना। यो चाहिँ एकदम महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण योजना, अनिवार्य योजना भनेर भनिन्छ यसलाई दैनिक पाठ योजना। यो चाहिँ अलिकति बढी महत्त्वपूर्ण छ। दैनिक पाठ योजना चाहिँ साथीहरूले ख्याल गर्नै पर्छ। दैनिक पाठ योजना यो चाहिँ के हो भने एक घन्टीका लागि बनाएको योजना हो दैनिक पाठ योजना भनेको। एक घन्टी, आज मैले कुनै विषय पढाउनु पर्ने छ, अहिले विशेष गरी पिरियड भनेको एक घन्टाको हुन्छ। एक पिरियडभित्र मैले सुरुदेखि कक्षा कोठामा भित्र छिरेदेखि कक्षा कोठाबाट बाहिर ननिस्किएसम्म के के गर्ने, विद्यार्थीहरूलाई के के गराउने, कुन सामग्री प्रयोग गर्ने, कसरी विद्यार्थीको मूल्याङ्कन गर्ने र लास्टमा ल भोलि गरेर ल्याऊ है भनेर होमवर्क कसरी दिने, के के दिने। अब होमवर्कलाई गृह कार्यालयले चाहिँ अलि नगण्य अङ्ग, कमजोर अङ्ग, नभए पनि हुने अङ्ग भनेर हामीले भन्छौँ। विशेष गरी अङ्गहरू ख्याल गर्नुपर्छ दैनिक पाठ योजनाको हैन। अङ्गहरू चाहिँ विशिष्ट उद्देश्य हैन, विशिष्ट उद्देश्य, विशिष्ट हुनुपर्छ, जुन स्मार्ट हुनुपर्छ है, क्रमैसँग हुनुपर्छ। यो फेरि शिक्षण विधि। यो विशिष्ट उद्देश्य भनेको यो पाठको अन्त्यमा विद्यार्थीहरूले देहाएका कार्य गर्न सक्षम हुनेछन् भनेर हामीले राख्छौँ। शिक्षण सामग्री, कुन कुन सामग्रीहरू प्रयोग गर्ने, क्रियाकलाप के के गर्ने, हैन, मूल्याङ्कन कसरी गरौँ, मूल्याङ्कनका लागि प्रश्न के के सोध्ने र लास्टमा गृह कार्य के दिने। यो क्रमैसँग हुनुपर्छ हामीले। यो चाहिँ दैनिक पाठ योजनाका अङ्गहरू हुन्। 1 2 3 4 5 यो लाइनै हुनुपर्छ। विशिष्ट उद्देश्य, हैन, क्रियाकलाप र गृह कार्य। गृह कार्यलाई चाहिँ नगन्ने, कमजोर भनेर भनिन्छ भने जिन्दगानीमा विशिष्ट उद्देश्यलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण योजना के अरे उद्देश्य हो। उद्देश्यकै आधारमा सामग्री छनौट हुन्छ। सामग्री हैन, अघि नै हामीले पाठको उद्देश्य अनुसार विधि छनौट गर्नुपर्छ भनेर लेखाएको छ नि त। त्यसैले क्रियाकलाप त्यही अनुसार हुन्छ, सिलसिलेवार हुनुपर्छ, मूल्याङ्कनका लागि प्रश्नहरू राखिन्छ र गृहकार्य राखिन्छ। यो दैनिक पाठ योजनाका अङ्गहरू हुन् जुन शिक्षकले बनाउँछन्, विद्यालय के अरे प्रहले स्वीकृत गर्छन्। यो साथीहरूलाई थाहा छँदैछ दैनिक पाठ योजना, हैन। अर्को के छ जिन्दगानीमा? शिक्षण सुधार योजना। शिक्षण सुधार योजना भनेको शिक्षण सिकाइका क्रममा विभिन्न समस्याहरू आउँछन्, विभिन्न कमजोरीहरू आउँछन्। शिक्षण सुधार योजना, यसलाई हामीले टिचिङ इम्प्रुभमेन्ट प्लान भनेर भन्छौँ। टिचिङ इम्प्रुभमेन्ट प्लानमा चाहिँ के हुन्छ जिन्दगानीमा भने यस्तो हुन्छ, फर्मेट यसको यस्तो हुन्छ। हेर्नुहोस् है, यसको फर्मेट टिआइपी को फर्मेट कस्तो हुन्छ भने यस्तो हुन्छ। क्रम सङ्ख्या, अब कुन विषयमा हो, हैन, विवरण भनिन्छ, विवरण, त्यसपछि हालको अवस्था, हालको अवस्था कस्तो हो, जस्तै भनौँ सिकाइ उपलब्धि भनौँ, कक्षा 10 को सिकाइ उपलब्धि मेरो एकदमै न्यून आयो, विद्यार्थीहरू धेरै फेल भयो, उत्तीर्ण दर भनौँ, हैन, हो हालको अवस्था। अब अपेक्षित उपलब्धि, अबको अपेक्षा के हो, गर्नुपर्ने के हो, अपेक्षा के हो, हैन, हालको अवस्था के हो, अब अपेक्षा गरेको के हो, र अपेक्षित उपलब्धि पुरा गर्नुपर्ने कार्यहरू, हैन, के के काम गर्नुहुन्छ। हाल जस्तै मेरो विद्यार्थी पहिलो त्रैमासिकमा धेरै फेल भए, त्रैमासिकको नतिजा, त्रैमासिकमा विद्यार्थी उत्तीर्ण दर, हैन, विद्यार्थीको उपलब्धि ल मानौँ, विद्यार्थीको उपलब्धि मेरो चाहिँ एभरेज जिपिए जम्मा 2 मात्रै आयो। अब मैले 2बाट 3 मा पुर्याउनु पर्यो। अब मैले के के गर्ने त? यो अपेक्षित उपलब्धि पुरा गर्न गर्नुपर्ने कार्यहरू अथवा गर्नुपर्ने कार्यहरू भनौँ न सर्टकटमा, गर्नुपर्ने कार्यहरू के के गर्यो भने 3 जी चाहिँ एभरेज जिपिए आउँछ, 2 जिपिए आएको छ एभरेज जिपिए, अब 3 मा पुर्याउनु पर्यो। मैले के गर्ने त? अब म शैक्षिक सामग्रीसहित अध्यापन गर्छु, अतिरिक्त समय प्रदान गर्छु, विद्यार्थी केन्द्रित क्रियाकलापलाई जोड दिन्छु, विद्यार्थीलाई मोटिभेसन दिन्छु, हैन, कमजोर विद्यार्थीहरूलाई छुट्टै राखेर अध्यापन गर्छु। जसले 3 भन्दा कम जिपिए ल्याएका छन् अथवा ग्रेड पोइन्ट ल्याएका छन् मेरो विषयमा, त्यस्ता विद्यार्थीहरूलाई म के के गर्छु त भनेर पुरा यो उपलब्धि पुरा गर्नका लागि गरिने कार्यहरू कुन कति समयभित्र, मैले 2 महिनाभित्र गर्ने, 3 महिनाभित्र गर्ने हो। यो चाहिँ शिक्षण सुधार योजना हो। कुरो बुझ्नु हो, विषय शिक्षकले बनाउँछ है यो। यो कसले बनाउने हो? विषय शिक्षकले बनाउने हो शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान। मेरो शिक्षण शैली, मैले विद्यार्थीहरूलाई सिकाउने तरिका अथवा भनौँ त्यहाँनिर चाहिँ शिक्षणमा देखा परेका विभिन्न समस्याहरू हुन्छन्। मलाई हैन, मैले त बेला बेलामा अपडेट गर्ने, आफूलाई सुधार्दै लैजाने हो नि त। भनेपछि यस्तो बेला शिक्षण सुधार योजना जस्तो 2 महिना, 3 महिना, 4 महिना, जस्तो 4 महिना यस्ताका लागि चाहिँ फास्ट ट्र्याकमा विद्यार्थीलाई सुधार गर्नु पर्यो भने त्यस्ता बेला हामीले विद्यार्थीको नतिजा सुधार गर्नु पर्यो। एउटा उदाहरण नतिजा सुधार भयो, यस्ता उपलब्धिहरू सुधार भयो, हैन, अब अरू अरू समस्याहरू पनि हुन सक्छन् भनेर हामीले भन्छौँ शिक्षण सुधार योजना। यसका बारेमा पनि यो पनि शिक्षकले बनाउने हो है त। अब त्यसै गरी जिन्दगानीमा अब यो चाहिँ अब प्रहले बनाउने योजनाहरू चाहिँ दुईटा छन्। प्रहले योजना बनाउने चाहिँ दुईवटा विषयवस्तु हामीले पढ्नुपर्छ। एउटा चाहिँ वार्षिक कार्यपात्रो कार्यतालिका, वार्षिक कार्यपात्रो कार्यतालिका क्यालेन्डर, हैन, वार्षिक कार्यपात्रो कार्यतालिका यो क्यालेन्डर।
विद्यालयको वार्षिक कार्ययोजना पनि भन्छौँ यसलाई। विद्यालयको वार्षिक कार्ययोजना, विषयको होइन कि विद्यालयको वार्षिक कार्ययोजना भन्छौँ। यो कार्यपात्रोले चाहिँ के गर्छ त भन्दा विद्यालयको ऐना भनिन्छ यसलाई। विद्यालयमा एक शैक्षिक सत्रभित्र गर्ने सम्पूर्ण गतिविधि हुन्छ। वैशाखदेखि चैतसम्म विद्यालयमा के के काम गरिन्छ सबै हुन्छ हैन। विद्यालयमा महिना, कुन महिना, यतापट्टि गते 1 2 3 4 5 6 डट डट डट, यसरी चाहिँ वैशाख महिनामा 1 गतेदेखि 5 गतेसम्म के गर्ने हैन, कहिले त्रैमासिक परीक्षा गर्ने, कहिले भर्ना गर्ने, कहिले नतिजा निकाल्ने, कहिले बैठक बस्ने, कहिले चाहिँ वार्षिक उत्सव गर्ने, कहिले भ्रमण जाने, कहिले चाहिँ अतिरिक्त क्रियाकलाप गर्ने हो। यसरी चाहिँ वर्षभरिको योजना, त्यो चाहिँ के हो, वार्षिक कार्यपात्र कार्यतालिका हो। यसले त्यही भएर विद्यालयको ऐना, विद्यालयको मार्गनिर्देशक हैन, विद्यालयको निर्देशक दस्तावेज भनेर यसलाई भनिन्छ। रोड म्याप, एउटा विद्यालयको रोड म्याप विद्यालयलाई कुन बाटोमा लैजाने, कहिले नतिजा गर्ने, कहिले विद्यार्थी भर्ना गर्ने, कहिले बर्खे बिदा गर्ने, कहिले हिउँदे बिदा गर्ने, कहिले स्थानीय बिदा गर्ने भनेर अभिभावकलाई समेत जानकारी दिने उद्देश्यले यो वार्षिक कार्यपात्रो कार्यतालिका बनाउने, हेड सरले बनाउने र विद्यालय व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्ने। यो एउटा भित्तीय योजना हो भनेर पनि भनिन्छ, भित्तामा लगेर टाँस्ने हो भनेर भनिन्छ है, दराजभित्र हाल्ने चाहिँ होइन। यो अभिभावकलाई वितरण गरिन्छ अहिले क्यालेन्डर बनाएर हो, त्यस्तै खालको एउटा प्राय एक पानामा बनाइन्छ। यस्तै फर्मेटमा बनाउनुपर्छ भन्ने छैन, यसका धेरै धेरै चाहिँ फर्मेटहरू छन् होइन। यो त्यसै गरी अर्को छ रुटिन। एकचोटि पोहोर साल हामीलाई एउटा क्वेसन सोधेको थियो प्रासमा, के भनेर क्वेसन सोधेको थियो भने साथीहरू, शिक्षकको योग्यता क्षमताको कदर गर्ने योजना कुन चाहिँ हो भनेको थियो। शिक्षकको योग्यता क्षमता तालिम अनुभवको कदर गर्ने योजना कुन चाहिँ हो भनेको थियो। यही हो समय तालिका, दैनिक वा साप्ताहिक समय तालिका। एक हप्ताभित्र कुन कक्षामा कुन पिरियडमा कुन शिक्षकले कुन विषय पढाउने भनेर बनाएको एउटा तालिका। त्यसलाई साप्ताहिक एक हप्ताका लागि बनाएको हुन्छ, त्यो भएर आइतबारदेखि शुक्रबारसम्म होइन, एक हप्ताका लागि बनाएको भएर साप्ताहिक पनि भनिन्छ वा दैनिक पनि भनिन्छ कहिलेकाहीँ, किनभने आइतबार एउटा विषय त्यो पिरियडमा पढाएर सोमबार अर्को विषय पढाउनु पर्ने पनि हुनसक्छ, किनभने हाम्रो पाठ्य घन्टा त सबैको बराबरी छैन, फरक फरक छ, कुनैको 8 छ, कुनैको 5 छ, कुनैको 3 छ, कुनैको 4 छ होइन। त्यसैले अब प्रले बनाउने अर्को दैनिक वा साप्ताहिक समय तालिका, डेली रुटिन भन्छौँ हामी वा विकली रुटिन भन्छौँ, साप्ताहिक समय तालिका होइन हो। यो चाहिँ के हो त भन्दा यो यस्तै हो। यो चित्र हेरेपछि हरेक कुरा सबै बुझिहाल्नुहुन्छ साथीहरूले। यस्तो हो। यो के हो त भन्दा यो कक्षा राखिन्छ, यहाँ समय राखिन्छ। अब यसरी होइन, यसरी चाहिँ 10 बजेदेखि 4 बजेसम्म वा चाहिँ आफ्नो विद्यालयको समयमा, विद्यालय समय कसैको बिहान हुनसक्छ, कसैको दिउँसो हुनसक्छ हो। यो समयमा कुन शिक्षकले कति कक्षामा कुन पिरियडमा कुन विषय पढाउने होइन। जस्तै आरसी सर, जस्तै कक्षा अब 1 2 3 4 5 6 7 8 9 कति कक्षासम्म छ, RC sir mathematics math यसरी राखिन्छ। यो फर्स्ट पिरियडमा म्याथ पढाउने, श्याम सरले अङ्ग्रेजी पढाउने होइन, रमिला मिसले के पढाउने, साइन्स पढाउने। यसरी चाहिँ एउटा बनाएको एउटा के हो, समय तालिका हो। यसलाई चाहिँ के भनिन्छ भने यो अनिवार्य छ। हेर्नुहोस्, रुटिन नभइकन शिक्षण सिकाइ नै हुँदैन होइन, रुटिन हुनु पर्यो नि सबभन्दा पहिला त हो। यसरी भनिन्छ जिन्दगानीमा है। विद्यालय सुधार योजना चाहिँ कस्तो हो सर भन्नुहुन्छ, विद्यालय सुधार योजना चाहिँ गुणस्तर सुधारका लागि योजना हो। त्यो विद्यालय सुधार योजना चाहिँ शैक्षणिक योजना होइन, विद्यालयभित्र बन्ने शैक्षिक योजना हो। यो चाहिँ विद्यालयको गुणस्तर सुधार योजना हो। विद्यालय सुधार योजना त्यसलाई एसआइपी भन्छौँ हामीले। विद्यालय सुधार योजना चाहिँ एसआइपी भनेर भन्छौँ, स्कुल इम्प्रुभमेन्ट प्लान। यो चाहिँ विद्यालय सुधार योजना केसँग सम्बन्धित छ भनेर सोधेको बेला गुणस्तर सुधार होइन, गुणस्तर सुधारमा केन्द्रित भनेर भन्छौँ।
त्यसमा चाहिँ तपाईलाई पहुँचमा केन्द्रित, सान्दर्भिकतामा केन्द्रित हैन, समानतामा केन्द्रित भनेर दिन्छ। गुणस्तर सुधारमा केन्द्रित योजना हो। अब पोहोर साल एउटा चाहिँ तपाईहरुलाई अप्सन दिएको थियो, बेटर स्कुल, बेटर स्कुल हैन, बेटर टिचिङ र बेटर लर्निङ। यो चाहिँ तीनटा बेटर, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ, बेटर लर्निङ। यो तीनटा चाहिँ अप्सनमा आधारित योजना भनेको विद्यालय सुधार योजना हो। यो पोहोर साल सोधिसकेको क्वेसन हो। बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ, यसलाई नेपालीमा के भन्छन्? राम्रो विद्यालय, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ। राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइमा केन्द्रित योजना भनेको विद्यालय सुधार योजना हो। यसलाई संस्थागत आवधिक योजना भनेर भनिन्छ। यो भनेको एउटा संस्थाले बनाएको, विद्यालयले बनाउने हो, पदीय रूपमा प्रहले बनाउने हो। संस्थागत आवधिक योजना भनेर भनिन्छ। यो पहिला सोधिसकेको क्वेसन हो र यो 5 वर्षका लागि बन्छ, 5 वर्षका लागि बन्छ र प्रत्येक वर्ष यसलाई अपडेट गर्नुपर्छ, प्रत्येक वर्ष अपडेट गर्नुपर्छ। अर्को कुरा, यो चाहिँ विद्यालय व्यवस्थापन समितिले विव्यसले के गर्छ? स्वीकृत गर्छ। विव्यसले स्वीकृत र कार्यान्वयन गर्छ। विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले स्वीकृत र कार्यान्वयन गर्छ। र बनाउने काममा 6 सदस्य, पहिला 5 सदस्य थियो, अहिले स्थानीय प्रतिनिधि पनि एउटा राखेको छ र अहिले 6 सदस्य एउटा कार्यदल, एउटा टोली बन्छ। त्यो टोलीले विद्यालय सुधार योजना बनाउँछ। र पदीय रूपमा विशेष दायित्व कसको हो? हेड सरको हो यो विद्यालय सुधार योजना बनाउने है। कहिले बनाउनु पर्छ? जेठ मसान्त, जेठ मसान्तमा विद्यालय सुधार योजना बनाइसक्ने है, जेठ मसान्त। ल हामीले एकाइ 10 को मैले सरसर्ती तपाईहरुलाई कुराकानी गरेँ है। ल अब पढेर काम छैन भन्नुभएको छ, ठिक छ, पढ्नेलाई जहिले नि काम हुन्छ, अब नपढ्नेलाई कहिले काम हुन्न हैन। पढेको कुरो खेर जान्न, जान्ने भने ठिकै हुन्छ हैन। अहिले पढेर होइन, तपाईँको जाँचको 5 मिनट अगाडि त्यो कहिलेकाहीँ चाहिँ त्यो यसो गाडीमा हिँड्दा हिँड्दै पनि किताब पल्टाएर कहिलेकाहीँ एउटा ठ्यास्क कुरा हेरेर कुरा फ्याट्टै आयो भने मिलेन। सकारात्मक सोच राखौँ साथीहरू, जसलाई काम लाग्छ उहाँहरूले हेरौँ, जसलाई काम छैन उहाँहरूले नहेरौँ, स्किप गरौँ हैन। संसारमा भएका सबै कुरा हामीले हेर्नुपर्छ, गर्नैपर्छ, त्यसलाई आफैले अवलम्बन गर्नुपर्छ भन्ने छैन। संसारमा राम्रा कुरा पनि छन्, नराम्रो कुरा पनि छन्, आफूभित्रै हुन्छ त्यो कुरा। हामीभित्रै राम्रो पनि छ, नराम्रो पनि छ। हामीले राम्रोलाई हेरौँ, गरौँ, त्यही अनुसारको व्यवहार गरौँ, नराम्रोलाई मन नपर्ने कुरालाई त्यसैलाई स्किप गरिदिउँ। एउटालाई राम्रो लागेको कुरो अर्कोलाई नराम्रो लाग्न सक्छ हैन, एउटालाई भसक्कै राम्रो लागेको कुरो अर्कोलाई नराम्रो लाग्न सक्छ, अर्कोलाई नराम्रो लागेको कुरो फेरि त्यही अर्को मान्छेलाई त्यो चाहिँ चिज काम लाग्छ। त्यसैले कुनै पनि कुरा गलत हुँदैनन्। गलत हाम्रो के हुन्छ? हाम्रो आवश्यकता, हाम्रो हेराइ, हाम्रो सोच, त्यो चाहिँ हुन्छ। बिग्रेको घडीले पनि दुईचोटि समय सही दिन्छ भन्छ हामीले, हो कि? 4 बजे बेला 4 बजे बन्द भएको घडी बिहान 4 बजे र बेलुका 4 बजे ठिक हुन्छ हैन, तर हामीले अरू बेला हेर्दा त ठिक हुँदैन है त। ल धन्यवाद छ साथीहरूलाई। मेरो अब रेगुलर क्लास 7 बजे हुन्छ, साथीहरू वेट गरिरहनु भएको छ हैन। हुन त होम सरले तपाईँहरूलाई शिक्षा नियमावली ध्वस्तै पारिरहनु भएको छ। कतिपय साथीहरू उता स्किप गरेर यता आएर हेर्दै पनि हुनुहुन्छ, मलाई थाहा छ नि हैन कि कसो हो? ल धन्यवाद, धन्यवाद। जिन्दगानीमा तपाईहरुको समय स्वस्थ, व्यस्त, मस्त रहोस्। नमस्कार, शुभरात्रि।